रुनुभयो, म त कस्तो लाग्यो।
हाम्रो लागि पो तपाईँ भगवान् हो त।
त्यो त उहाँहरूको मेहनतले हो, राम्रो बनाउनुहुन्छ, त्यही भएर मान्छे आउनुहुन्छ, त्यही भएर थाहा छ।
हाम्रो आफ्नो खुसीले गरेको नि त। अब तपाईँ पनि खुसीले आएको, हामी पनि अब खुसी भएर त गरेको नि सबै। अब
कुद्दै कुद्दै आउँथ्यो है, लेट जहिले लेट हुने, अनि कुद्दै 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 आउँथ्यो।
एकछिन स्टार साइज कुर्ता लगाएर आएछ जस्तो आज त।
कुर्ता होइन, यो टप छ, टप।
मलाई फेरि दिदीहरूले Okay, my order is here, guys.
गरिदिन्छु म, यस्तो बबाल मेकअप गरिदिन्छु नि, कसम भनेर।
कसम होला, कसम कसम।
कसम।
हेर्दै डर लाग्यो। अङ्कल के हो? सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. मैले भिडियो कहाँबाट स्टार्ट गर्दैछु भन्नु न गाइस, यहीँ कोटेश्वर चोकबाट होइन। म यस्तो हतार भएको थिएँ होइन, म आज क्लास जानु थियो एकछिनको लागि, तर म सुतेको सुतै भएछु। अनि रूपा ब्रोले कल गर्नुभयो क्या, कहाँ हो छिटो आऊ भन्दै, म त सुतिरहेको थिएँ। अनि मुख कसम फेसवासहरू लिएर जाँदैछु होइन, मुख सुख नधोइकन चस्मा लाएर अनि यहाँ कपाल यस्तो बाँधेर जाँदैछु हो। अनि जाँदै थिएँ, के भयो भन्नु न, मेरो इनड्राइभको पेट्रोलै सक्यो। अनि पेट्रोल सकेपछि उहाँ जानुभयो, अनि म यहाँ छोडेर अनि मैले अर्को बाइक बुक गरेको छु, आउँदै हुन्छ होला। नहुने दिनमा के के हुनुपर्ने क्या। आउनुभयो मेरो इनड्राइभ। ओ यस्तो कसरी जाँदैछु भनेर नि अहिले म क्लासमा पुगेर देखाउँछु ल हजुरहरूलाई। जस्तो घरमा बसेको थिएँ नि त्यस्तै क्या। अनि यो सुरुवाल चप्पल अनि यहाँ प्यान्ट र टी सर्ट बोकेर जाँदैछु।
साथीहरू हेर्नु न, यहाँ म हतार हतार गएको, म कस्तो खालको मान्छे छु भने नि गाइज, त्यो कुनै उठेर काममा केही काममा जानु छ अरे होइन, तर अन्टिल एन्ड अनलेस म त्यो ढिला नभइन्जेलसम्म नि होइन, ढिला हुँदैन नि तबसम्म म मोबाइल चलाएर लडिरहेको छु कि अब मलाई थाहा हुन्छ ढिला हुन्छ भनेर, तर पनि म त्यस्तै गर्छु क्या। आज त होइन त अरू बेला त्यस्तै गर्छु।
आइपुगेँ होइन, यहाँको त लिफ्ट पनि कस्तो सानो छ। इधर चला मैं इधर चला। टी सर्ट चाहिँ एकछिनमा फेरि यही लगाएर जानु पऱ्यो, अर्को टी सर्ट जुन ल्याएको छु फेरि घरकै टी सर्ट हतार हतारमा लिएर आएछु होइन, त्यो लगाएर चाहिँ एकछिन प्र्याक्टिस गर्नु। प्र्याक्टिस त जेरो हो गाइस, अस्ति पनि 10 मिनट कि यता र उता हल्लिँदै ठिक्क भयो। आज अलिकति टाइम लिएर आउनु भन्नुभएको थियो, तर म ढिला भएँ। क्लास आइसक्यो अनि मैले अर्को कसलाई पनि भेटेँ, यहाँ हेर्नुहोस्, अञ्जना दिदी से hi in my vlog. Hi, कति पछाडि भेटेको, लङ टाइम नो।
लङ टाइम हो, लङ टाइम पछाडि।
मलाई फेरि दिदीहरूले क्लासमा, म त सबैतिर यो त मेरो मलाई लास्ट माया गर्नुहुने क्या, म यो त मेरो एउटा फ्लेक्स नै हो साँच्ची।
प्यारी हो नि त।
म जहाँ जान्छु मलाई दिदी दाजुहरू सबले कस्तो माया गर्नुहुन्छ क्या। अनि कति बेला आउनुभएको, केमा डान्स गर्नुहुँदैछ हजुरहरू?
म त 9 बजे। रक स्टार, म रक स्टार।
ल छिट्टै। गुड मर्निङ। हजुरले फोन गर्नुहुँदा त म त हँ ला म कहाँ छु जस्तै भएको।
म त्यतिखेर पुरा लगाइसकेको थिएँ। हामी आइसकेको थियौँ नि त्यतिखेर।
म चाहिँ झन् आएछ अर्को लुगा लिएर आएँ। बाहिर जिममा कस्तो ह्यान्डसम ह्यान्डसम केटाहरू, कसम यहाँ जिम पनि छ नि होइन।
यसो
कस्तो मलाई होइन त्यस्तो त्यो पुरा पम्प भएको पनि त्यस्तो मन पर्दैन, मेरो चाहिँ not my type. तर पनि हुन्छ नि न चस्मा लगाएको चाहिँ साथीहरू जता हेर्दा नि भयो, चाकमा हेर्दा नि भयो, अनुहारमा हेर्दा नि भयो होइन। म त हेर्दै हेर्दै आएको होइन, नहेरेको जस्तो गरेर सिधा गरेर आँखा चाहिँ यताउता छ क्या। फेरि चस्मा लगाउनुको फाइदा चाहिँ त्यो हो नि फेरि। आम्बो हेर्दै हेर्दै आएको ह्यान्डसम ह्यान्डसम दाजुहरू, अब के भन्नु।
डान्स पुरा छोडेर सिजलिङले खतम बनायो
लास्ट चाहिँ क्या मेरो त ज्यान कस्तो बिग्रियो नि पहिला भन्दा त, कहाँ हो कहाँ।
है।
पहिला कस्तो फ्लेक्सिबल थियो थाहा छ नि क्लासमा,
तर धन्न मोटा कि छैन रहेछ, थोरै थोरै मात्रै
त्यो त हो कि, तर बडी टाइट न टाइट आफूलाई फिल हुन्छ नि, दुखेर थाहै। अस्तिको दिन एकछिन गरेको नि आजसम्म दुखिरहेछ अञ्जना दिदी, तर थाहा त्यस्तै हुन्छ है फर्स्ट फर्स्टमा त्यही ठिकै छ साथीहरू।
त्यो त त्यस्तै हो। त्यो पनि फेरि एकदमै उ छ नि त तिम्रो त, तिम्रो अलिक खत्रै छ नि त।
हजुर तर पनि म कभर गर्छु भन्ने जस्तो चाहिँ भइरहेको छ।
सकिन्छ सकिन्छ।
यसरी आएको है साथीहरू, ठिक छ।
ल है साथीहरू, हामी त्यसरी आएको। मेरो त सकिसक्यो।
अनि यो चाहिँ अहिले पसिना भिज्छ नि त, अनि त्यही भएर प्यान्ट र टी सर्ट लिएर आएको। टी सर्ट पनि अघि लगाएर आएको टी सर्ट। ल गाइस एकछिन प्र्याक्टिस गऱ्यौँ, एकछिन भन्दा पनि अस्ति चाहिँ 10 मिनट थियो भने आज 20 मिनट गऱ्यौँ होइन, त्यसरी गऱ्यौँ। अस्तिको भन्दा अलिक धेरै गऱ्यौँ। फेरि निस्किँदा पनि ओहो चिकन लाइट ब्रोले भन्नुभयो क्या यसरी, मैले चाहिँ ब्रो ब्रो यसरी क्या, ब्रो ब्रो हेर्नु न, म हेर्नु न, नाइस नाइस एस यताउति भन्थ्यो कि मेरो दाइ हो अरे, के गर्नु
दाइ हो कि सिक्दै हो नि त।
उहाँ पनि घिसिङ हो। अनि त्यस पछाडि उहाँ घिसिङ हुनु बित्तिकै दाइ हुन्छ के, जे भए पनि अर्काको दाजुभाइ, मेरो त होइन। अहिले चाहिँ बरु अलि अस्तिको भन्दा त्यो अस्ति बडी पुरा साह्रो परेको थियो नि, अब त्यस्तै हो क्या, गरिराख्यो भने त्यस्तो अवस्था हुँदैन। तर एटलिस्ट एकचोटिसम्म अझै राम्रोसँग गर्नुपर्छ होला।
पर्छ होला होइन, पर्छ नि। है त्यति यतिको गरेर त कहाँ पुग्छ। अनि अस्ति एकछिन स्टेपहरू कस्तो हो के हो भनेर सोध्नु मिलाउँदाखेरि नै भयो। अनि अझ सिङ्क पनि मिलाउनु पर्छ नि त, स्टेपहरू पनि याद भइसक्यो, अलिकति प्र्याक्टिस पुगेको छैन। प्लस एक्लै एक्लै गर्दा अब आफ्नो आफ्नो बडी फर्ममा, तर दुईजना गरे पछाडि तिनजना गरेपछि ग्रुप गरे पछाडि अलिकति सिङ्क मिल्यो भने दामी देख्छ नि त। त्यही भएर अलिकति अझै प्र्याक्टिस प्र्याक्टिस। मुख धुनु पऱ्यो, मुख धोएर चाहिँ निस्किन्छ हौ। हेत्तेरिका ब्रो, म मुख नधोइ आएको हो नि।
थाहा छ। हजुर अस्ति छोडेर जानुभएको थियो नि त। त्यही त म कहाँ रहेछ यो, मैले फेरि हराएछु सामान भनेर। म त यति धेरै सामान हराउँछु कि वास्तै गर्दिनँ।
फेस वासै त युज नगरौँ होला हौ, गएर फ्रेस हुनु पऱ्यो, गएर फ्रेस हुनु पऱ्यो।
के अरे?
फेस वासभरिमै त युज नगर्नु पऱ्यो भन्नु लिएको छु त, सबै लिएर आऊ, खातखुत हालेर आऊ क्या।
ए मलाई देऊ त्यसो भए फेस वास।
अम्बो कस्तो मजा। मलाई फेरि पहिला पहिलातिर अब सुत्यो भने सुतेको सुतेको हुन्छ, हेर्नु उठेर आए पछाडि कस्तो बडी फ्रेस हुन्छ क्या, यस्तो गर्दा मजा आउँछ। तर अब कहिले प्र्याक्टिस गर्नु, भोलि त भ्याउँदिनँ।
भोलि आउँदैन त्यसो भए पर्सि।
पर्सि ओके।
कुद्दै कुद्दै आउँथ्यो है लेट, जहिले लेट हुने, अनि कुद्दै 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 आउँथ्यो।
एकछिन कुद्दै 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 आउँथेँ होइन, अनि त्यसो होइन पछाडि पानी परेछ कि, अनि कुद्दै थियो क्या।
पानी परेछ अनि।
अनि के अरे जहिले पनिसमेन्ट पाउने कि त बाहिर।
होइन तर लेट भएको भएर दिलीप राजेश आमा त्यो त हामीले कहाँ बिर्सिन्छौँ त होइन।
अनि दिलीप रायमाझी सर पनि आउनुहुन्थ्यो नि त हाम्रो क्लासमा, अनि सधैँ उहाँ र म चाहिँ ढिलो कि, अनि मलाई यसरी भन्नुहुन्थ्यो, अब सानोदेखि म चाहिँ उहाँको मुभीहरू हेर्ने होइन, म त के के भन्दै बस्थेँ, दिलीप सर म त हजुरको कस्तो, अनि धेरै दिलीप रायमाझी श्रेष्ठ जस्तो हुन्छ नि, humble, down to earth plus dance के विधि खतरा, एकदमै रेस्पेक्ट गर्ने क्या।
राम्रो humble. डान्स त अब दामी नि।
थाहा छ उहाँलाई त्यो म्याट दिँदा पनि यसरी भन्नुहुन्थ्यो नि, अरू सबैले के अरे फ्लोरमा गरिराख्नु भएको छ, म पनि त्यस्तै कस्तो राम्रो मान्छे क्या।
भुइँमा गर्ने
अनि म चाहिँ सर म त सानोमा हजुरको मुभी हेर्थेँ नि भन्दै बाहिर गफ लडाउँदै बस्ने कि। अनि म चाहिँ किन ढिलो गर्थेँ अरे थाहा छ, आउँथेँ अरे हेर्दाखेरि टक्कसँगले बिहान समोसा बनाइराखेको हुन्थ्यो अरे बाटोमा, चना अनि त्यही खाँदै बस्थेँ अरे, अनि त्यहीँ ढिलो हुन्थ्यो अरे, त्यसरी भन्नुहुन्थ्यो क्या मलाई।
ए दिलीप सर चाहिँ सेलरोटी एक दिन त अन्डा र चना खाएर आउनुभएको रे, गाह्रो भयो एक्सर्साइज गर्नुभयो भनेर कति हँसाउनु भएको थियो कि।
सेलरोटी अँ हौ, त्यसरी मलाई कति हँसाउनुहुन्थ्यो, जिस्काउनु। उहाँ क्लास आउनुहुँदा छुट्टै रमाइलो हुन्थ्यो। ल गाइज अब चाहिँ यसो हल्का अलिकति फ्रेस त के भनौँ, अलिकति अघिको भन्दा अघि त पसिनै पसिना भएको थियो नि त, अलिकति राम्री भएर म त खासमा फर्किनु लागेको थिएँ कि राम्री देख्छु
अहिले फेरि पसिनै पसिना छ क्या, पसिना कि पानी हो
पसिना के यहाँभित्र कस्तो गर्मी भयो, अलिकति त फ्रेस त भयो तर पनि पसिनै पसिना आयो कि। हेर्नु न कसरी
राम्रै भयो, राम्रै भयो।
फर्किनै लागेको थिएँ कि फेरि होइन। अन्जना दिदीलाई त झन् ब्रो र म त अस्ति पनि भेटेको, अन्जना दिदीलाई त आज हो कति पछाडि होइन। अनि एकछिन दिदीको काम रहेछ न्यु रोडमा, त्यहाँ गएर बरु खानु जाउँ बाहिरै भनेर क्या, दिदीसँगै जान्छु। दिदीहरूको त स्कुटी छ, मेरो त इनड्राइभ।
तिमी स्कुटी चढ, म इन्ड्राइभ चढ्छु।
होइन जता गए नि हुन्छ, केही हुँदैन कि। अनि एउटा चाहिँ इनड्राइभ बुक गरेर अनि जाने।
एकजना दिदीको मात्रै स्कुटी, एकजना
तर के खानु जानु हौ, छि बाहिर त खालि जङ्क फुड मात्रै,
जे बाहिर त अब खै हेल्दी टाइपको त
खालि जङ्क फुड हुन्छ साथीहरू।
खोइ।
होइन बिहानै त झन् खानु हुँदैन दिदी।
बिहान त खानु हुँदैन।
म त फेरि बेहोस ल जाउँ न त।
उसलाई जे पनि के खाने के खाने, उसलाई खानु मन लागेको चाहिँ अर्कै छ, अनि के खाने त के खाने त भन्दै
दिदीहरूले मलाई चिन्नुहुन्छ क्या फेरि मजाले।
स्यालेड खाने स्यालेड खाने भन्छ, लास्टमा डिफ्रेन्ट डिफ्रेन्ट मोमो खाने।
लास्टमा त नि डिफ्रेन्ट डिफ्रेन्ट पाउँदैन पाउँदैन भन्छु कि, अनि लास्टमा चाहिँ त्यही फेरि जङ्क फुड खानु पुगिरहेको हुन्छु म क्या।
अन्त हेलमेट कहाँ कहाँ
गाइज हामी यहाँ एकदम यस्तो गुन्द्रुक जस्तो चेपिएर झर्दैछौँ। यहाँ हेर्नुहोस्, यहाँ पर है पर, यहाँ पर
उसमा सूर्य के
म अटिन।
यसै बज्नु क्या अब सूर्य विनायकमा, सूर्य विनायकमा हेलमेट छोडिनु भएको नि त म्यामले
ए अँ त क्याफेमा।
ए मान्छे नै छोडिनुहुन्छ अब उहाँ त कुन दिन।
क्याफेमा।
हेलमेट त बिर्सिनु भयो, बिर्सिनु भयो गाइज, क्लासको सुज र मोबाइल पनि बिर्सिनु।
मोबाइल पनि मेरो मोबाइल खोइ, मोबाइल मात्रै उसकै होला, मैले ल्याएको कि म
हेलमेट त हजुरले सम्झाउनु।
हेलमेट त मैले सम्झाइदिएँ।
पेट दुख्यो, हाँस उठेर पेटै दुख्यो, पेटको छालै दुख्यो। कस्तो हो अन्त हेलमेट त सम्झाउनु भयो अन्जना दिदीले होइन। मोबाइल, मेरो मोबाइल खै अरे नि तल पुग्नु भयो अरे, चप्पल त प्ल्याट प्ल्याट पो गरिरहेको अरे क्या, सुज लाउनु बिर्सिनु भएर। तर यस्तै हो कहिले कहिले माइन्ड एब्सेन्ट हुन्छ अरे के।
ए दिनमा
त्यस्तै हो दिनमा त्यस्तो हो जस्तो पनि लाग्छ क्या। अहिले चाहिँ म जमल आइसकेको छु। दिदीहरू खै कता हराउनु भयो थाहा छैन होइन। अनि यहाँ झारिदिनु भयो। अनि यत्रो कटेर जानुपर्छ, अब आकाशे पुल कटेर जानुपर्छ, पारी पुग्नुपर्ने होइन। म पहिला न हाम्रो यो कलेजले welcome प्रोग्रामहरू गर्दाखेरि यहाँ गराउँथ्यो क्या।
कल्चरल प्रोग्रामहरू हुन्छ यहाँ एकदमै। ओह्रालोमा झर्न चाहिँ नि गाह्रो हुन्छ क्या, यो बुढाबुढीको खुट्टाहरू दुख्दाखेरि किन ओह्रालोमा हिँड्नु सक्दिनँ भन्नुहुन्छ भने त्यसरी रहेछ नि त, थाइहरू दुखेर कि ओह्रालोमा। अझ मलाई त क्लास त आउनै पर्छ यार, एकदम यो टोटली फिट हुनको लागि त, फिट भन्नाले एकदम त्यो बडीहरू टक्क मिल्नको लागि क्या। आया खोइ हो आउनु भएन त हौ, दुईजना त कहाँ हराउनु भयो? Let's go to eat something healthy. आज साँच्चीमा म अनहेल्दी खाने organic साँच्ची।
Something healthy, very organic, very natural.
यहाँ म पहिला त्यही म हुन्छ नि 11मा हामीलाई welcome programme गरेको थियो, अनि त्यति बेला हामीले डान्स पनि गरेको थियौँ होइन, यहीँ त हो सांस्कृतिक कार्यक्रमहरू हुने है, अनि त्यही भएर आएको थियौँ क्या। ल जाउँ Guys, जामै जाम जाम।
Jump, jump.
अरूहरूको कलेजमा त अहिले त दामी दामी ट्रेन्डिङ सङहरूमा पनि पर्फर्म गर्नु दिन्छ होइन, हाम्रो कलेजमा आएको हिन्दी गीतमा पनि नाच्नु दिन्थेन हौ, कसम भनेको। गाइस अहिले चाहिँ हामी लाजिमपाटमा हो कि, अनि यहाँ चाहिँ सबै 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 हेल्दी अनि भेज, नन भेज त केही पनि पाउँदैन यहाँ त। के खाम? स्मुदी बोल, स्मुदी बोल, कुन bowl? Matcha bowl, super green, blueberry bowl, tropical bowl. Okay, my order is here, guys. अब खानुपर्छ।
यो अङ्कललाई भेटेर मा भदौ भेरी फार 1 month.
यहाँको चाहिँ कस्तो छ ट्राई गरौँ है।
1 month. दामी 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 दामी।
त्यो अमिलो पिरो खाने बानी भएकोलाई त अब थाहा छ नि यस्तो त। ल
पोखाएर खान्छ हेर, देखाउनु नि त पोखेको पनि मुख मात्रै
गाइज, यहाँ दिदीले भन्नुभएको पोखाएको पनि देखाउँदा अरे। खानुहोस् खानुहोस्, मैले भिडियो गर्छु भनेर पर्खिनु भएको होइन। अनि यहाँ यहाँ छ अमेरिकन प्यानकेक। यत्तिको डाइट चाहिँ हुनु पऱ्यो है, यत्तिको डाइट चाहिँ हुनु पऱ्यो क्या। मुखमै आँटेको छैन त हौ। मिठो।
6 7 go.
Dance गर्ने बेला जस्तो 5 6 7 go। कत्रो मेरो त
यतिको चाहिँ टोक्नु पर्यो है। कस्तो छ टेस्ट है?
सब चटक चिटिक। यो चाहिँ के गर्ने थाहा छ साथीहरू? यसरी गर्ने, यसरी हेर्ने बेला राखिदिने
के सन्तुर के खै के कोमा एड गर्छ है?
ए हो होइन, यसरी हेर्नलाई राखिदिएको क्या चाहिँ।
त्यो त त्यतिखेर उसको एज अ गेस्ट आएको रहेछ नि त।
See you, bye बहिनी, बाई दिदी। ल ल पर्सि भेटौँ ल, भोलि बिजी हुन्छ।
See you, ma'am. Ma'am, big fan.
ए म पनि हजुरको पिङ्की पिङ्की, ए मेरो हजुर श्रीमा पिङ्की। ल बाई। साथीहरू अब म चाहिँ बानेश्वर जान्छु, उता जानु लागेको थिएँ कि, तर होइन सुमीलाई नि भेट्छु, त्यसलाई पनि भोक लागिरहेको छ भन्ने मैले त खाएँ, तर पनि अनि त्यसले उता हेस जाउँ रे कि त्यहाँ चाहिँ बेस्ट गिम्बाप एभर, अब कस्तो मनपर्छ क्या त्यहाँको। अन्त त्यो र म भेटेर त्यो र म सँगै जान्छु। आजकल त पानी परेको छैन, हिजो र आज त पुरा घाम लाग्यो। आज नै तर्साउँछु सोचेको थिएछ होला होइन? इस तर्साइस कुर्ता लगाएर आएछस् त आज त।
कुर्ता होइन, यो टप छ, टप।
ए सरी टप्स। र मलाई त क्या घुमाउनु भयो इन्ड्राइभर दाइले होइन, यस्तो घुमाउनु भयो यस्तो घुमाउनु भयो, घरि के अरे के भन्छ त्यो वान वेतिर लानुहुन्छ, घरि ट्राफिकले उयो गर्छ, कस्तो इरी लागिसकेको थियो होइन। एकचोटि झन्डै लडायो पनि होइन, मलाई क्या रिस उठिसकेको थियो क्या, अब लाइक हुन्छ नि कम्प्लेन गरिदिनु पऱ्यो टाइपको। ओर्लेर दाइ कति भयो भनेर नर्मली केही भने दाइ कति भयो भनेर हेरेको त बुढो मान्छे कतिमा लाग्यो, उल्टै थपेर दिएँ गाइज। अब हुन्छ नि त मलाई के कस्तो मान्छेसँग आज चढेछु भइसकेको पनि नि होइन, त्यो अनुहार देखेर माया लागेको क्या, कम्ता माया लागेको होइन। अनि त्यो एक कहिले कहिले हुन्छ नि त्यसै रिसाउनु त म जायजै थियो, दाइ त उहाँले के अरे वान वे हो भन्दै भन्छु त्यतै हाल्नुहुन्छ होइन। अब त्यो एक्सपिरियन्स नभएको मान्छे रहेछ, तर पनि अनुहार हेरेर कम्ता माया लागेको होइन। अब हामी जान्छौँ खानुको लागि, भोक लागेको छ।
जान्छु खान्छु, मलाई लास्टै भोक लागिसक्यो लास्ट।
त्यो उयोहरू चाहिँ पिरो अमिलोहरू चाहिँ नखामै आज चाहिँ बरु एटलिस्ट भनेर क्या। गाइज हामी चाहिँ यहाँ हेल्थमा आइसक्यौँ होइन। यहाँको गिम्बाप चाहिँ मेरो फेभरेट हो भनेर मैले अघि पनि भनेँ होइन। अनि यसलाई के मैले आज फेसमा केही लगाएको छुइनँ नि त, हजुरहरूले देख्नुभएको छ अघि मुख नजिक गएको क्लास, त्यहाँ मुख धोएर नि यत्तिकै हेरिरहेको छु नि त, इभन सनस्क्रिन नै छैन हो। अनि यसले भनेको के के गरिदिनु
म गरिदिन्छु, म यस्तो बबाल मेकअप गरिदिन्छु नि, कसम मलाई, कसम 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 के म गरिदिन्छु।
कसम होला कसम। अस्ति कमेन्टहरू हेरिस्
हेरे, thank you so much माया गरिदिनु भएकोमा धेरै धेरै।
मक्खै परेर क्युट, सबले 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 क्युट भनेको कि मक्ख परिरहेको छ,
ए म त कमेन्ट, मेरो त छ नि कमेन्ट हेरेर यस्तो के मेरो मुख त यस्तो के यस्तो के पुरै।
मक्ख परेर थिइस्।
त्यो मुसावाला एकजना रहेछ कि, एकजना हुनुहुँदो रहेछ, उहाँले पनि भन्नुभयो नि अब त पत्याइस् होला।
कतिले भन्नु अर्को अर्को रुप्पीको रुप्पी चराको मासु रे के रे के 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 भन्नुहुँदै थियो।
खै के just I'm not only the one जसले भनेको होइन।
होस् म त मेकअप गर्दिनँ। होस् यतिकै जान्छु। अब म जान्छु अनि फ्रेस हुन्छु क्या, कस्तो भइरहेको छु। अघि त्यो लाजिमपाटबाट बानेश्वर आउँदाखेरि नि होइन गाइस, कहाँसम्म बिचरा त्यो अङ्कलले, बाजे पनि नभन्नु, अङ्कलले मलाई त चाबेल चाबेल घुमाएर सबै ल्याएको नि हौ।
यस्तो होला फर्स्ट टाइम हो कि कसै कसैलाई थाहा हुँदैन नि।
अँ होला। अनि फेरि मैले भन्छु कि यो लेन होइन यो लेन होइन भन्दा पनि सुइँ कुदाइराख्ने क्या। अनि त्यही भएर म इरिटेट भइसकेको थिएँ, माया लाग्यो बिचरा, कस्तो कस्तो मान्छे भेटिन्छ है लाइफमा।
यसरी माया लाग्यो अरे के
त्यसै हो त, मलाई कस्तो म त एकदम माया लागिहाल्छ। अनि औ गर्मी भयो कसम भनेको, नाङ्गै बस्नु।
उगाल्ने नि त लुगा उगाल्दैन।
लकी you, lucky you हो।
Wow, my eyes feel blessed. My eyes feel blessed.
Blessed, लास्टै ब्लेस। हाम्रो आयो फुड आयो। यो thank you so much. Damn guys, ओइ जाकी बेबो बहिनीहरूसँग गएको के साह्रो डिग्रेड भएको, अति डिग्रेड भएको होइन।
अहिले त मैले हेरेको थिएँ
जे होस् अब त्यो मैले त्यो ठाउँहरू त नाम भनेको पनि थिइनँ, अब थाहा हुनेलाई हुनेछ। एटलिस्ट मेरो भ्युवर्सहरूको नि पैसा वेस्ट नहोस् भन्ने टाइपको भएको क्या। त्यो सेकेन्ड चाहिँ मिठो कि यस्तो गिम्बापहरू त सबै छोडेर आएको नि। यहाँको त कस्तो मिठो हुन्छ।
हो।
अँ यहाँको त मिठो हुन्छ। स्टोरी हाल्नुपर्छ होला एउटा फोटो खिचेर। तेरो फर्स्ट टाइम है, कस्तो लाग्छ भने? मेरो चाहिँ अब यहाँको फेभरेट हो, पुरा मनपर्छ होइन। त्यसलाई उयो पनि हालेर छ नि, यो पनि हालेर, अनि यो पनि कस्तो लाग्यो?
मोबाइल
मिठो है। यहाँको त म त कस्तो मनपर्छ मनपर्छ क्या। अब त त्यहाँ त मैले अघि भनेको ठाउँ थियो नि, त्यहाँ त म त जाँदै जाँदिनँ क्या, दुवै ठाउँ।
अर्को चाहिँ
मेरो साथीहरूले
मैले मिठो
त अस्ति भन्दै थियो
के भन्दै थियो,
त्यो ठाउँमा एकदम डिग्रेड भएको छ, नजा नजा भनेर।
मिठो लागेपछि यसरी ह्याप्पी डान्स गर्नुपर्छ कि।
नाइस।
गिन्ताङ गिन्ताङ गज्जा गामिनी वाक छ कि के भन्छ नि।
कसम यसरी नै हिँडिरहेको छु कि अस्तिको दिनदेखि
अब झन्डै चिप्लेको म्याच
यो ओह्रालोमा क्या।
बिचरा। I can feel you.
I can feel you त
अब छ नि होइन, यो वाकमा छ नि त्यो बेबो वाक छैन, बेबो जान वाक, इन्ताङ गिन्ताङवाला सन वाक
सन बिब्बो जानु मेरो फेभरेट क्यारेक्टर हो उयसको।
मेरो पनि
तर मलाई त्यो उयो त्यो सिरिज चाहिँ not my type. मलाई त्यो कस्तो त्यो सबले अरूले भने जस्तो राम्रो चाहिँ लागेन, तर मेरो फेभरेट क्यारेक्टर चाहिँ बिब्बो जान र मनिषा कोइराला।
मलाई सेम सेम। तेरो त ऊ होइन खास आलम।
बाई बेबी, भेट्नुपर्छ, चिया खानु भेट्नुपर्छ ल बेलुकातिर।
Bye, see you. बानेश्वरमा आउँदा भन्न।
ल ल ल चण्डाल। अघि उताबाट आएर चाहिँ दिउँसो एकछिन रेस्ट गरेँ, बिहान अलिक छिटो उठेर गयो, त्यस्तो छिटो त होइन तर मेरो लागि छिटो नै थियो। गएर ओरेर एक्सर्साइज गरेर अब यताउता कुदेर थाकेको थिएँ क्या, अनि आएर एकछिन रेस्ट गरेँ। अनि अब फ्रेस भएर चाहिँ कहाँ जानु लागेको भन्दाखेरि मलाई प्यारो the Gaga रेस्टुरेन्टको अङ्कल आन्टीले यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, सिन्स 2020 नै होला, 2019-20बाट यति माया गर्नुहुन्छ जहिले पनि क्या। अनि अस्ति मैले भेटेर आएको पनि भ्लग गरेको थिएँ हजुरहरूलाई होइन, मैले भिडियोमा अगाडि पनि भनेको थिएँ नि होइन, त्यो मेरो एउटा फ्लेक्स नै हो क्या। मलाई नि हुन्छ नि जो पनि मान्छेहरू भेट्छु, not every one, तर पनि जतिजनालाई हुन्छ नि मैले एकदम प्यारो भनेर भेटिरहेको हुन्छु, मेरो साथीभाइ, दिदीबहिनी, दाजुभाइ, अङ्कल आन्टीहरूको को मैले चिनाएर हजुरहरूलाई भ्लगमा देखाउँछु नि, कति माया गर्नुहुन्छ कि त्यो म माया उहाँहरूसँग माग्दिनँ तर उहाँहरूले आफै दिनुहुन्छ क्या मलाई त्यो माया चाहिँ होइन। मलाई कस्तो खुसी लाग्छ। अनि आन्टीले कल गर्नुभयो अघि त, अनि त्यस पछाडि नानी कहाँ छौ सिजलिङ, आज जसरी पनि आउनु ल एकछिन गागामा भन्नुभयो कि। अनि हजुर आन्टी, म चाहिँ बाहिर निस्किन आँटेको थिएँ नि त, अनि आन्टी भरे त म बाहिर निस्किन्छु होला भनेको थिएँ होइन, फेरि म पनि छिटै फर्किन्छु होला क्या। अनि आन्टी चाहिँ बाहिर एक हप्ताको लागि बाहिर जानु लाग्नु भएको अरे नि त भोलि, अनि त्यही भएर आज नै आउनु ल भनेर भन्नुभएको छ हो। किन हो के हो केही थाहा छैन, जे होस् भेटेर जानुको लागि होला हो। अब त्यस पछाडि त अब म फेरि कहिले आउँछु आउँछु नि त काठमाडौँ, त्यही भएर चाहिँ आज जानु आँटेको, अहिले जानु आँटेको, त्यहाँ जान्छु, त्यस पछाडि कतै के के जान्छु होला त्यो हेर्दै गर्नु। अहिलेको लागि निस्कौँ साथीहरू। गाइस गागा रेस्टुरेन्ट चाहिँ यहाँ हजुरहरूलाई पहिला पनि लोकेसन देखाउँथेँ, मिड बानेश्वरमा छ, आइप्लेक्सदेखि अलिकति यता हो, आइप्लेक्सकै साइडमा अलिकति अगाडि अगाडि आउनुभयो भने छ। म अङ्कल आन्टीकोमा आइसकेँ। खै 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 हेलो, के भयो? हाई मेरो राम्री आन्टी, अङ्कल।
यहाँ बस्छ खालि
हुन्छ हुन्छ, भोलि जानुहुने अरे? एक हप्ताको लागि जानुहुने? ए त्यही त फोन गर्नुभयो, म त ला आन्टी त जानुहुने रहेछ, फेरि अस्ति नभेटिकन नजानु है भन्नुभएको थियो नि त, अनि फेरि म पनि यो हप्तातिर म गइसक्नु नि सक्छु क्या, त्यही भएर। हुन्छ अङ्कल, हुन्छ हस्। यहाँ म चाहिँ आन्टीसँग गफ गर्दैछु है, गफ गर्दै बस्दैछु म। अनि आज गर्मी थियो है, तर म एक हप्तामा जानु पनि सक्छु नजानु पनि सक्छु कि, गइनँ भने त फेरि आइहाल्छु नि। एक हप्तामा आइहाल्नुहुन्छ हजुर? अङ्कल चाहिँ जानुहुन्न? ए
एउटा त बस्नु पऱ्यो नि।
अँ एकजना त बस्नुपर्छ हजुर, त्यही त। यहाँ अङ्कल र आन्टी सँगै बसिहाल्नु भएर यहाँ हेर्नु न, मोरे आन्टी के हो यो?
सानो।
अब के हो यो आन्टी? मलाई त त्यो हेर्दै डर लाग्यो। अङ्कल के हो? ल ला के हो यो? मलाई त अङ्कल डर लाग्यो। ला आन्टी के हो? आँखा चिम्लेर खोल्छु ल। अबै अबै अङ्कल आन्टी, ओहो अङ्कल के गर्नु भएको आन्टी?
हाम्रो नाम लेखिएको छ क्या, नाम लेखिएको छ।
होइन त्यस्तो त हुँदैन अङ्कल।
त्यो नाम
अबै ला म त गाइज अङ्कल नगर्नु न यस्तो त, म त
कसम भन्नु सक्यो
अबै
यो त के
ला आन्टी के गर्नु भएको यो? ला म त के गर्नु भयो बरु म त यो त सक्दिनँ अङ्कल। होइन अङ्कल, गाइज म त के गर्नु, ओभर माया पनि ओभर लास्ट पहिल्यैदेखि हो क्या। अब हजुरहरू कतिलाई थाहा छ के थाहा छ होइन, पहिला पहिला पहिलादेखि अङ्कल आन्टीले त मलाई त अति नै जोस्। आन्टी म त सक्दिनँ आन्टी। अनि होइन मन त हो कि, तर पनि त यस्तो ठुलो मलाई त मेरो लागि त यो त एकदम धेरै हो नि त आन्टी।
हाम्रो लागि पो तपाईँ भगवान् हो त।
होइन यस्तो हो कि खासमा चाहिँ फर्स्टमा अङ्कल आन्टीहरूको चाहिँ तल थियो रेस्टुरेन्ट होइन, अनि त्यति बेला नयाँ नयाँ अब त्यस्तो आउनुहुन्न थियो, अब अनेस्टली के हो जे हो त्यही भन्छ होइन। अनि त्यस पछाडि मलाई म ओभर त्यति बेला त्यो फुडहरूको उयो गर्थेँ क्या, अनि मान्छेहरूले कति सोध्नुहुन्थ्यो मलाई यो कहाँ हो भन्दै, अनि मैले लोकेसन देखाएकोदेखि मान्छे है अङ्कल उहाँहरूले नै सक्दैन भन्नुहुन्छ, अब मलाई पनि थाहा छ एकदम धेरै त्यति बेला आउनु थाल्नुभयो नि त। अनि त्यसपछि अङ्कल आन्टीले यति एप्रिसिएट गर्नुहुन्छ यति, तर त्यो मलाई जति त्यो माया दिनुहुन्छ नि अङ्कल आन्टी त्यति नै ठिक छ क्या। यो त के गर्नुभएको, म त साँच्ची पो त आन्टी। हजुर
तपाईँ त्यस नभन्नु होला, खुसी हुँदैन है, यो चाहिँ भन्न सकिन्छ।
अङ्कलले त्यसो नभन्नु न, तपाईँ हाम्रो पनि मन हो भन्नुहुन्छ आन्टीले। म त के गर्नु हो, म त एकछिन चिसो खाएँ आन्टी, म त यस्तो सोचेको थिइनँ कसम।
सक्दिनँ।
यो त एकदम धेरै हो, कस्तो धेरै धेरै दिन सक्दिनँ नि।
भएन, त्यहाँदेखि के भएन कि त्यसले त होटल कहिले असहाय त अरू कस्तो छ अनि गर्नु पऱ्यो त।
होइन त्यही त म घर जस्तै मान्छु, आफ्नै मान्छु होइन। मैले अङ्कल यति थ्याङ्कफुल हुनुहुन्छ।
खाना त भेट्छ, मान्छेको थाहा हुँदैन, त्यही भएर।
ला यो के म गाइस म त अब के गर्नु गर्नु कहिले यसरी म त अब हुन्छ नि, म त गाइस आन्टी म के गर्नु।
हामी फ्यामिली जस्तो भयो नि त, त्यस्तोमा त केही हाम्रो आफ्नो खुसीले गरेको नि त।
हजुर त्यही त फ्यामिली मान्नुहुन्छ थाहा छ।
अब तपाईँ पनि खुसीले आएको, हामी पनि अब खुसी भएर त गरेको नि। सबै अब मान्छे भनेको पैसै ठुलो होइन नि, होइन?
हजुर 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 हजुर
अब हामी पनि भेट्नु न पहिले जन्ममा के होला त्यो भएर त भेट्यौँ नि, नभए त अनि त्यो बाटोको सबैले गरे भइहाल्यो नि त, होइन?
हजुर हजुर त्यही त आन्टीले बोल्नुभएको सानो सुन्नुभयो होला होइन, तर हुन्छ नि सबै थोक पैसै होइन, तर एउटा मन हो आफ्नो फ्यामिली। मलाई त त्यस्तै नै मान्नुहुन्छ कि पहिला पहिला पहिल्यैदेखि। अनि त्यस पछाडि त्यस्तो नसोच्नु, अब सबै आफ्नो मान्ने भए त सबै बाटोको मान्छे सबै आफ्नै भइहाल्थ्यो नि, तपाईँलाई म हामी आफ्नै मान्छौँ त्यसरी भन्नुहुन्छ कि। तर आन्टी म त यो त एउटा सोचेको थिइनँ, म त भोलि जाँदै हुनुहुन्छ अनि भेट्नुलाई होला, अब भेटेर आउँछु भनेर पो सोच्दै थिएँ त। हेर्नु न हौ, यहाँ हेर्नु न, म त मरेँ। यहाँ चेन दिनुभएको छ अनि कति प्रिटी। आमै नि गागा लेख्नु भएको रहेछ गागाको तर्फबाट। आन्टी
मैले अब के गर्ने, सिसिलीको नाम लेख्ने भनेको।
हजुर
अनि अब छोराले सल्लाह गरे कि सिसिली त हाम्रो अब भगवान्भन्दा ठुलो हो भन्यो।
हजुर भाइले
अनि उसलाई के गिफ्ट दिउँ न भनेको, अनि एउटा सिक्री बनाएर सिसिलीको नाम लेखौँ भनेको होइन।
अमै नि।
अब यो गागा भनेको त एकदम मायाले बोलाएको हो नि त है गागा भनेको।
हजुर हजुर
अनि छोराले होइन लभ हो, हामी मान्छेहरूले के आफ्नो बच्चाले के अरे छोरी भए पनि छोरू भनेर बोलाउँछ नि, हो त्यही शब्द हो कि।
हजुर लभ ए हजुर ए गागा है।
अनि त्यो भएर छोराले गागा लेखिदिनु रे, अनि मैले गागा लेखेँ।
हजुर गाइस हेर्नु न यहाँ गागा लेख्नु भएको छ यहाँ। अमै नि। Thank you uncle, thank you, thank you aunty. म त सोचेकै थिइनँ, म त के गर्नु गर्नु त्यो आन्टी, म त भार पर्छु होला हौ, यस्तो त म त चुकाउन सक्दिनँ त हौ, के दिनुभएको हौ यस्तो। अङ्कल आन्टी त रुनुभयो, म त कस्तो लाग्यो कस्तो लाग्यो। अब हुन्छ नि उहाँहरू भन्नुहुन्छ क्या जहिले पनि आन्टी त तिमी त हाम्रो लागि भगवान् भन्दा नि ठुलो हो भन्दै भन्नुहुन्छ, तिमीले गर्दा यहाँसम्म हाम्रो रेस्टुरेन्ट यस्तो भयो। होइन नि त, त्यो त उहाँहरूको मेहनत हो, राम्रो बनाउनुहुन्छ, त्यही भएर मान्छे आउनुहुन्छ, त्यही भएर पो त है म त। अनि आन्टी त बोल्नै सक्नु भएन, जानुभयो। म त गाइज यस्तो माया कसम, म त कति चाहिँ थ्याङ्कफुल कति चाहिँ ग्रेटफुल क्या। अब अङ्कल पनि आँखाभरि आँसु पार्नुहुन्छ, आन्टी पनि, म पनि, म त यस्तो माया म डिजर्भ गर्छु गाइज। अनि गाइज होइन, अब म त अब अगाडि के गर्नु गर्नु के गर्नु गर्नु भए, अब आन्टी अङ्कलले यस्तो माया गरेर बनाइदिनु भएको छ होइन, गागाको मिनिङ पनि बुझ्नुभयो नि। अनि भाइ पनि छ नि त, भाइ त अहिले बाहिर छ, we miss you भाइ एकदम धेरै, पछि आएर भेट्नुपर्छ हस्। अनि अब एक्सेप्ट गर्नु सक्दिनँ भन्दा पनि ल अब यत्रो मायाले बनाइदिनु भएको छ होइन। अनि अब आन्टीले नै लगाइदिनुहोस्। Thank you aunty, thank you uncle, thank you Gaga, नि thank you.
ठिक भएछ।
राम्रो देख्यो नि, राम्रो देख्यो ठिक्क। नि आन्टीले आन्टी त युन्ची, तर सबैजना त्यस्तै हो कि एउटा अट्याचमेन्ट एउटा हुन्छ नि त। अनि केही भन्नु न आन्टी? छैन ए भन्दैन। अङ्कल त पहिला झन् एकदम क्यामेरा साई कि म कति अहिले त हल्का हल्का बानी भएको छ नि, तर क्यामेरामा आन्टी म त ऐना पनि हेरेको छुइनँ हौ। ओ कस्तो आन्टी अङ्कल, म त खै कति चाहिँ थ्याङ्कफुल भन्नु, कति चाहिँ ग्रेटफुल। अब लाइक हुन्छ नि, म साँच्चीकै यो माया यति धेरै म डिजर्भ गर्छु र भन्ने जस्तो क्या। आन्टी जहिले जहिले अब अहिले अहिले नयाँ भ्युवर थपिनु भएको छ भने अब हजुरहरूलाई थाहा छैन होला उहाँहरूको म को, उहाँहरू एकअर्काको हाम्रो रिलेसन के हो कहिलेदेखि। आन्टी कति
होइन लो नितोङ गछ ल रे
2000 गो
निसुला
19 2020 20제 2020 신다 등반은 제레 아니 2021 따베 그때
2020।
2020हरूदेखि नै हो फर्स्टमा
유튜브 하려고 또 1000 아니 그래서 21 고 1 तारिमा 1 तारिमा जानुअरी 1 तारिमा 1 तारिमा ताबे हालेको।
2000 ए हो जनवरी 1 तारिकमा हो त्यहाँदेखि क्या। अनि के भन्छ अब उहाँहरू चाहिँ जहिले मलाई क्रेडिट दिनुहुन्छ क्या, तपाईँले गर्दा तपाईँले गर्दा। तर म चाहिँ भन्छु उहाँहरूले मिठो बनाउनु भएर कहिले कहिले भनेको जहाँ रेस्टुरेन्टमा पनि जहाँ होटलमा पनि अप्स एन्ड डाउन हुन्छ, कहिले कहिले खाना अलिकति पहिलाको जस्तो टेस्ट नहोला, फेरि राम्रो होला, त्यस्तो त जहाँ पनि हुन्छ। तर यति राम्रो चलेर नै उता पनि थियो, अनि अहिले बढाएर यता पनि छ क्या। अनि अब नयाँ आउनु भएको छैन भने आउनु होला होइन। अनि कस्तो म त त्यहाँदेखि हो नि त। अनि आन्टी अङ्कलले भन्छ तपाईँले गर्दा तपाईँले गर्दा आउनु भएको सबैजना त्यसरी भन्छ, तपाईँहरूले चाहिँ मिठो बनाउनु भएर चाहिँ आउनु भएको हो नि त मान्छे। तर कस्तो thank you aunty, thank you uncle, thank you uncle. नि म त अब यो पछाडि के गर्ने होला, म त मेरो मम्मीलाई सुनाउँछु के भन्नुहुन्छ होला अब, किन त्यसरी भन्नुहुन्छ होला, अप्सनै छैन नाइ भनेको। आन्टी अङ्कल यत्रो माया गरेर तिम्रो लागि बनाएको हाम्रो तर्फबाट छोरी सम्झेर भन्नुहुन्छ होइन, के भन्नुभयो म त। ल गाइस हेरिहाल्नुभयो होला होइन। अनि अङ्कल आन्टीको एकदम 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 स्पेसल गिफ्ट मेरो लागि अति नै स्पेसल हो। उहाँहरूले हामीले योभन्दा धेरै अब हामीले सकेको यति नै हो भन्नुहुन्छ, तर मलाई त यति स्पेसल यति स्पेसल सोचेको पनि थिइनँ होइन। मैले गिफ्ट अब पाएँ होइन, एकदम माया। अब हजुरलाई के कस्तो लाग्छ, तर पनि पहिलादेखिको भ्युवर्सलाई चाहिँ थाहा छ है के हो कस्तो हो भनेर। अब
नयाँ भ्युवर्सलाई चाहिँ अब कस्तो लाग्छ होला थाहा छैन, अम्बो त्यसरी गिफ्ट थापिहालेको भन्ने जस्तो पनि लाग्छ होला, तर त्यस्तो होइन गाइस। अङ्कल आन्टीको एकदमै धेरै माया गर्नुहुन्छ, अति नै माया गर्नुहुन्छ होइन। अनि अब त्यही हो। आन्टी म त आज त अरू बेला फटक टक टक बोल्थेँ नि, आज त के बोल्नु बोल्नु हुँदैछ अङ्कल साँच्चीमै। अनि छोरू, मेरो छोरू भनेको जस्तै क्या मिनिङ है आन्टी है। अनि गागाबाट यस्तो ठुलो गिफ्ट भन्छ नि, एउटा यो माया पाएको छु मैले पनि, धेरै धेरै धन्यवाद। अब यहाँबाट पनि अब आन्टी अङ्कलसँग गफ गऱ्यौँ गऱ्यौँ है, अब पनि निस्किनुपर्छ होला। अनि अब अर्को भिडियो पनि म स्टार्ट गर्छु, कहाँ जाँदैछु कसो गर्दैछु भनेर म नेक्स्ट भिडियोमा भन्छु, कसलाई भेट्न जाँदैछु भनेर। अनि यो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। यहाँ अङ्कललाई पनि, uncle bye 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 aunty. तर म एक हप्तासम्म यहीँ भयो भने चाहिँ नि भइहाल्छ, पुरा रमाइलो गरेर आउनु है आन्टी। ल गाइस, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मलाई।